हर्क साम्पाङ सुदन गुरुङले त्यो सहमति गरेको भन्ने कुरा सुन्नु बित्तिकै सामाजिक सञ्जाल फेसबुकबाट उहाँले मजासँग लेख्न थाल्नुभयो, अब देशमा गृहयुद्ध हुन्छ, यो सरकारले डराएर जो पाइसँग जे पाए त्यही सहमति गर्न थालेछ, यो हिन्दू सम्राट सेना भन्ने को हो फेरि, नेपाली सेना भन्ने त सुनेको थियो, यो सम्राट सेना भन्ने फेरि अर्कै सेना छुट्टै सेना कहाँबाट आयो भन्ने किसिमले चाहिँ हिन्दू धर्ममाथि प्रहार गर्नुभयो, हिन्दू धर्ममाथि हर्क साम्पाङले विष वमन गर्नुभयो। अब चुप लाएर बस्दैनौँ, अब हामी अब आन्दोलन गर्छौँ, अब यो सरकारलाई चेतावनी दिन्छौँ भन्दै किसिमले हर्क साम्पाङहरू र लगायत श्रम संस्कृति पार्टीका सबै सांसदहरूले लेख्न थाले। यो किन यसरी छटपटेको हो? हिन्दू राष्ट्रको कुरा आउने बित्तिकै हर्क साम्पाङ लगायत श्रम संस्कृति पार्टी किन यसरी आत्तिएको?
त्यही म छक्क परेँ। हर्क साम्पाङलाई त्यो अस्ति त्यो बिफको कुरा आउँदाखेरि गाईको मासु पकाएको उसमा चाहिँ नि उनको नाम मुछेर आएको थियो।
हो।
त्यो मुछ्दाखेरि पछि उनले होइन म त यसो होइन, म त हिन्दू धर्म मान्ने मान्छे हुँ भनेर उनले भनेका थिए। त्यो चलेको थियो। त त्यहीलाई लिएर चाहिँ जनकपुरमा जाने मन्दिरमा चाहिँ उनलाई चाहिँ त्यहाँ दङ्गा फसाद गरे।
रोकियो।
तर मैले त्यो भनेको थिएँ होइन, उनी जहिले पनि धर्म संस्कृतिको बारेमा कुरा गर्ने, माटोको धर्म, मौलिक धर्मको कुरा गर्ने व्यक्तिले उनले त्यहाँ त्यो हामी हिन्दूको अगेन्स्टमा होइनन्, मैले त्यो भन्थेँ म। अहिले अचानक त्यहाँ यो किन उफ्रिनु पर्यो यसरी मलाई थाहा छैन। तर मैले भने त्यसैले हामी त्यो हिन्दू शब्द भन्ने, धर्मको शब्द भन्ने निकाल्ने दिउँ।
होइन, त्यो बहस गर्न त सकिन्छ नि डाक्टर साहब, जस्तो सुदन गुरुङले त्यहीँ लिखित सहमति गरेर पनि त संविधान जस्तो चिज सुदन गुरुङले घोषणा गरेर हुने चिज त होइन नि त हिन्दू धर्म।
हो हो हो, होइन, म पहिले
तर बहस गरौँ भन्दै गर्दाखेरि बहस गर्नलाई सहमति गरेकै भए पनि हर्क साम्पाङ आत्तिनु पर्ने जरुरी के थियो?
सुन्नु, पहिले कुरा त सुदन गुरुङले त्यो सबै सुदन क्लियर गरौँ न, सुदनलाई पनि राम्रोसँग सोधौँ न, कसैले पनि सोध्नु तपाईँ यस्तो गरे हो कि सुदनको त अधिकारै छैन, सुदन त्यो अधिकार छैन, उसले गरे पनि होइन होला।
छैन।
मैले सुदन गुरुङलाई मान्छे अट्याक गरिरहेको छ कि त्यो होइन, उनले सायद त्यो गरेकै छैन। त्यहाँ भयो होला चाहिँ नि ल ठिक छ, तपाईँहरू भन्नुभएको छ ठिक छ, त्यो
अहिले आन्दोलन रोकिदिनुहोस्, हामी पछि कुरा गर्छौँ भनेर भनिदिए सुदन गुरुङले पक्कै।
त्यही त्यो त त्यही त भनिहाल्छ नि। अब त्यो आन्दोलनमा चाहिँ हामीलाई हिन्दू राष्ट्र चाहियो भन्दाखेरि हो, अब त्यो त हामी विचार गरौँ न त, त्यो जसले पनि त्यही भन्छ नि विचार। अब विदेशहरू आउँछन्, हाम्रो चाहिँ जग्गा चाहियो हो, त्यो त हामी विचार गर्दैछौँ नि होइन, जे पनि त्यही त हो नि होइन।
त्यति भनेका हो सुदन गुरुङले।
त्यति मेरो विचार
तर त्यति कुरामा हर्क साम्पाङ आत्तियो। अचम्म कुरो हर्क साम्पाङको त्यो देखिएछ।
यसो हर्क
हर्क साम्पाङ हिजोबाट एक्सपोज भयो के, धर्मको विषयमा हर्क साम्पाङ हिजोबाट एक्सपोज भए।
हर्क त्यो चाहिँ नि गजब, त्यो हर्कले त्यस्तो हुनु नहुन्थ्यो किन हर्क साम्पाङलाई हामीले राम्रो चाहिन्छ नि भन्टाएको थियौँ अहिलेसम्म, र अहिले म त्यही राम्रै भन्टाएको छु।
हो।
तर यसरी चाहिँ अनि एक्सपोज किन भए, एकदम एन्टी हिन्दू भनेर किन आइदिए, त्यो भन्न पर्ने। मौलिक धर्म हिन्दू पनि मौलिक धर्म हो, माटोको धर्म हो, किराँत धर्म त्यही हो, बुद्धिस्ट धर्म त्यही हो, राई धर्म त्यही हो, सिख धर्म, हामी सबै माटोका धर्म हो नि त। त्यो उनले चाहिँ नि यसरी उफ्रिनै पर्ने कारण थिएन कि पहिले बुझ्नु पर्थ्यो कि सुदनको कुरा गरेको तपाईँले के गरेको कस्तो गरेको हुन्छ।
आधिकारिक कुरा लिनु पर्थ्यो कि?
आखिर सुदन गुरुङ अहिले गृहमन्त्री हुन्, उनले त साम्य पार्नै पर्छ।
हो।
उनले कतिपय कुरामा चाहिँ त्यहाँ हामी विचार गर्छौँ है त, अहिले यति मात्र गर्नु हामी म भन्न सक्दिनँ, मैले भन्ने अधिकार पनि छैन, त हामी विचार गरौँला, म क्याबिनेटमा कुरा पठाउँछु। त्यही चाहिँ भने उसले त्यो त भनेको अचम्म छ।
भने पक्कै।
त्यो भन्दैमा चाहिँ नि यसरी हिन्दू हुने बित्तिकै हामी चाहिँ विरोध गर्ने भनेमा त उनीहरूले डाइरेक्ट आफ्नो एकदम हिन्दू विरोधी देखाइदिए।
अब गृहयुद्ध हुन्छ भनेर चेतावनी नै दिए नि।
त्यही त, त्यसैले चाहिँ नि यस्तै हुन्छ भने डरले मैले तपाईँले के अघि भने भने हिन्दू भने यो हिन्दू पनि नभन्नु, के पनि धर्म निकालिदियो भने थिएँ नि मैले तपाईँलाई यस्तै हुन्छ भनेर। अब यसलाई अर्थको अनर्थ बनाएर चाहिँ मान्छेले यसलाई चाहिँ राष्ट्रमै दखल दिन सक्छन् कि।
जस्तो अचम्मको कुरा त के भने यो संविधानमा धर्म निरपेक्षता शब्द राख्ने, यो गणतन्त्र ल्याएपछि जुन यो राज संस्था फ्याँकेपछि जुन मुख्य गणतन्त्र ल्याउने म नायक भनेर चाहिँ जुन प्रचण्डले आफूले आफूलाई भन्छन्, प्रचण्ड लगायत कम्युनिस्टहरूसम्म यो धर्म जुन सुदन गुरुङको हिजोको त्यो सम्झौताबाट निर्णयबाट कसैले विरोध गरेका छैन। एक्कासी हर्क साम्पाङलाई सबैभन्दा बढी यो गणतन्त्र र यो धर्म निरपेक्षता शब्दको माया लागेर चाहिँ सरकारले गरेको जुन पाए जस्तो पाए निर्णय जो पाएसँग गरेको सम्झौता हामी मान्दैनौँ भनेर हर्क साम्पाङले एकाएक सामाजिक सञ्जालबाट आक्रोश पोख्नुलाई चाहिँ अलिकति शङ्काको नजरले हेर्न सकिन्छ हामीले।
यसो हर्क साम्पाङको यहाँ उसको अहिले मेन्टल एटिट्युड तिन चार कम्पार्टमेन्ट हेर्नुहोस्।
हो।
एउटा अपोजिसन रोल खेलेका छन् पार्लियामेन्टमा। अपोजिसन भनेको त पार्लियामेन्टमा हर्क साम्पाङ नै हुन् अहिले।
हो।
सो उनले यो सरकारले जे गरे पनि विरोध त गर्नु पर्यो, नम्बर वान।
पर्यो।
त्यो किन सानो पार्टी छन्, ठुलो जमात छ, लड्न परेको छ, उनले त एग्रेसिभ हुन्छ। सो त्यो नम्बर वान त्यो भनौँ।
नम्बर 2, उनीको इलेक्टेड त धरानबाट, जो जनजातिको एरिया हो, र जनजातिमा त्यहाँ कतिपय चाहिँ नि माने हामी हिन्दू होइन भनेर पहिले आन्दोलन चलेकै हुने, उनले त्यहाँ तिनका मान्छेमा सेटिस्फाई गर्नु पऱ्यो सेटिस्फाई।
हो।
नम्बर 2। नम्बर 3, हालसालै जनकपुर मन्दिरमा चाहिँ नि उनलाई चाहिँ नि बेइज्जत गरेका छन् है।
हो हो हो।
सो अहिले तिनवटा हिसाब हेर्नु र त्यसमा चाहिँ सुदन गुरुङ एज अ जनजाति हर्क साम्पाङ उसको अगेन्स्टमा छ। जस्तै जनजाति जनजातिमा टक्कर त हुँदो रहेछ, अब कुलमानसँग टक्कर छ भने उसलाई टक्कर हुन्छ।
हुन्छ हुन्छ। अह
सो हर्क साम्पाङको अहिले 4-5 वटा मनस्थिति छन् कि त्यो सबैमा चाहिँ नि उनले अलिक सोचेर बोल्नु पर्थ्यो।
अह।
नेता जुन हिसाब छन् उनले सोचेर यतिसम्म बोले ठिक हुन्छ भन्नु पर्थ्यो। त उनले आफ्नो त्यो आक्रोशलाई त्यो 4-5 वटा मनस्थितिलाई चाहिँ नि एक बेगमा चाहिँ एउटा सुनामी नै गरेर निकालिदिए, त्यो गर्नु हुँदैन थियो
तर धेरै अगाडिदेखि नै यो कुरा चाहिँ राजा र हिन्दू राष्ट्रको कुरा आउनु बित्तिकै हर्क साम्पाङले चाहिँ आक्रोश पोखिहाल्छ, यो धेरै अगाडिदेखि नै देखिएको हो।
हो।
राजाको कुरा गर्दाखेरिमा पनि हर्क साम्पाङले राजा नै बनाउने भए यलम्बरलाई बनाऊ पनि भने हो। अस्ति भर्खरै पनि राजाको कुरा आउँदाखेरिमा राजा नै खोज्ने भएदेखि हामी राईको किराँतको राजा खोज्छौँ नि तर मान्न तयार हो भनेर लेखे। हिन्दू राष्ट्रको कुरा गर्दाखेरिमा त्यसरी गृहयुद्ध हुन्छ भनेर भनिदिन्छन्। यो राजा र हिन्दू राष्ट्र शब्दबाट चाहिँ हर्क साम्पाङलाई यति धेरै एलर्जी किन?
Because उनले सोचेको चाहिँ यो बोल्दैमा चाहिँ नि मेरो जनजातिमा चाहिँ नि मेरो एकदम प्रतिष्ठा बढ्छ, मेरो पक्कड बढ्छ, त्यो भने भन्टा होलान्।
ए।
तर जनजातिमा पनि अहिले त्यस्तो चाहिँ एक लिडे ढिपीबाट अगाडि बढ्ने त त्यो चाहिँ म देख्दिनँ। जनजाति पनि चाहन्छन् सुख शान्ति चाहन्छन्, जनजाति सबै चाहन्छन् एकता भएर बसौँ। त्यहाँ कोही होलान् एकदम उग्र रूपले नै, किन म पनि धरानमा बसेको छु, 17-18 महिना म बसेको धरानमा, र मैले त्यहाँ देखेको छु विभिन्न खालका मान्छे हुन् त्यहाँ, तिनी सोझा हुन्छन्, ती जनजाति त्यहाँका जुन छ नि एकदम सिधा सादा, तर उनीलाई उक्सायो भनेदेखि एकदम कडा रूप लिन्छन्, फेरि उनीलाई साम्य पार्न असाध्यै गाह्रो हुन्छ।
हो हो हो। छन्। अह।
मैले बिपी कोइराला उसको इन्स्टिट्युटमा बस्दाखेरि त्यो मैले देखेँ, त्यहाँ अस्ति मैले देखेँ।
हो हो हो।
अब त्यहाँ एकदम बुद्धि भएका पत्थर पनि त्यो किराँतहरूमा देखेँ मैले, कस्ता व्यक्तिहरू देखेँ भनेदेखि मैले भने यस्ता त प्रधानमन्त्री सुहाउँछ भनेको थिएँ मैले।
हे हे हे।
फेरि कोही चाहिँ फेरि त्यही समाजमा नि इमिडिएटली नै एकदम माने एक प्रकार द्वन्द्व खोजिहाल्ने कि त्यो पनि देखेँ। त त्यस्तालाई फेरि यिनीहरूले मत्थर पार्थे कि उनीहरूले सम्झाउनु बित्तिकै सम्झिने। तर हर्क साम्पाङले के विचार गर्छ भनेदेखि अब त्यस्तोको चाहिँ नि पक्रिनु खोज्यो होला, तर जनजाति अहिले त्यस्ता छैनन्। जनजातिमा धेरै छ, धेरै चाहिँ नि त्यो आफूले देशको लागि हाम्रो पनि हक उठ्छ, अधिकार छ बोल्ने, हामी बोल्छौँ, देशलाई सुख शान्ति चाहिन्छ भन्ने त्यो मनस्थितिमा धेरै जनजातिहरू छन्। सो हर्कले चाहिँ मेबी चाहिँ मिसक्यालकुलेसन गर्यो, मैले यस्तो बोल्दाखेरि मेरो पक्कड बढ्ता हुन्छ, अथवा कतै यो सत्य हो कि चाहिँ साँच्चीकै त्यो गाई काट्ने कुरामा चाहिँ नि उनको सहमति नै हो कि, त्यो बेलामा होइन भनेका थिए, मैले पनि होइन भने भन्ठानेको थिएँ।
ए। अह।
अहिले साँच्चीकै यो हिन्दू शब्द आउने बित्तिकै यस्तो उफ्रिनु पऱ्यो त कि साँच्चै नै उनी अर्कै धर्मका हुन् त, त्यो बेला कुरा आउँथ्यो उनी क्रिस्चियन धर्म हुन् भन्ने कारण हो कि होइन।
उहाँले मान्ने भनेको त मुख्य त्यही किराँतलाई मान्नुहुन्छ र इसाईलाई मान्नुहुन्छ, त्यो बाहेक अरूलाई उहाँले धर्म मान्नुहुन्न, क्रिस्चियन हो।
त्यही इसाई भनेको त क्रिस्चियन हो। अब मेरो भनाइ हर्कले अब हाम्रो लागि चाहिँ क्लियर गर्नु पऱ्यो। मेरो लागि हामीले यति उहाँलाई समर्थन गरेका थियौँ, मेन्टली पनि फिजिकली समर्थन दिएको हुँ। हर्कले हामीले क्लियर गर्नु पऱ्यो हामी हिन्दू हौँ, म सनातनी हुँ, तर म धर्मलाई चाहिँ अलग राख भन्ने व्यक्ति हुँ, तर मेरो आस्था छ नि, आफ्नो धर्ममा आस्था छ।
हो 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 हो।
मैले अहिले मेरो बाहिरको चाहिँ चर्चहरूबाट मद्रासाबाट प्रहार हुँदाखेरि त मलाई पनि दुःख त लागेको छ नि। सो हर्कले मेरो लागि भए पनि क्लियर गरिदियो, तिमी क्रिस्चियन हो या होइनौ, तिमी खालि राई मात्रै हो त म आफै छैन, किराँत मात्रै हो, तर तिमी इसाई नै हो, क्रिस्चियन नै हो र यसले बोलेका छौ भनेदेखि मलाई पनि त अब चिसो त पस्छ मनमा
त्यही त, यो मधेसको आन्दोलनले अहिले सारा नेपाल चिन्तित बनेको थियो। सबै पार्टीका सर्वदलीयदेखि हरेक नागरिक त्यो मधेसको दङ्गा, जुन साम्प्रदायिक दङ्गाले देशै सिद्धिने हो कि जस्तो स्थितिमा सबैजना डराएका थिए, चिन्तित बनेका थिए।
हो।
जसरी हुन्छ त्यो मधेसको आन्दोलनलाई शान्त पार्न यो सरकारले गरोस् भनेर सबै दलले पनि भनेको थियो। त्यसै स्वरूप सुदन गुरुङले धेरै रात रातभर नसुतिकन त्यहाँनिर सहमति गरे, वार्ता कुरा मिलाए। त्यो गरिरहेको अवस्थामा हर्क साम्पाङलाई चाहिँ शान्ति भएको देख्न नसकेर हो कि रिस उठेर हो कि त्यो जोपाईसँग सहमति गरेको गर्नु हुँदैन है, सरकारले डराएर जो पाईसँग जे पाई सहमति नगरोस् हामी मान्दैनौँ नि फेरि भनेर भन्नु, हर्क साम्पाङले त्यसरी भन्नु जरुरी थियो?
त भयो नि। यसो सुन्नुहोस्, पहिला कुरा सुदन गुरुङको काम एकदम राम्रो। सुदनले जे गरेका छन् असाध्यै ठुलो प्रयास गरेका छन्, माने खटेका छन्, भन्ने भने खटेको माने होइन, डेफिनेटली हो नि, खटेका छन् हर्क साम्पाङ, सुदन गुरुङ खटेका छन्।
खटेका छन् जसले भने नि यो 4 दिनभित्रमा मधेसको आन्दोलन शान्त हुनु भनेको एकदमै यो उल्लेखनीय कुरा हो, प्रशंसनीय कुरा हो। सुदन गुरुङ।
जस्तो भनौँ न, त्यो महेन्द्रको टाइममा, किङ महेन्द्रमा रौताहट काण्ड हुँदाखेरि चाहिँ नि पहिले चाहिँ त्यहाँ दङ्गा फसाद भएको थियो, मामुली त्यो दङ्गा भएको थियो। त्यस बेलामा गृहमन्त्रीलाई पठाएको थियो राजा महेन्द्रले। रौताहट जब काण्ड भयो नि महेन्द्रको टाइममा, त्यो गृहमन्त्रीलाई तत्काल पठाइएको थियो। त्यो गृहमन्त्री मेरो भिनाजु जानुभएको थियो, साम्य पारेर आउनुभएको थियो।
हो हो हो।
यहाँ हर्क गुरुङले त आजको झन् उग्र रूप छ नि, हर्कले खुब राम्रो काम, सुदन गुरुङले एकदम राम्रो काम गर्यो, माने त्यो त प्रशंसनीय नै हो कि यङ भइकन त्यति अनुभव पनि छैन, तर उनले बुझ्यो कि अब यति राम्रो काम गरेको छ।
हो हो हो। सुदन गुरुङले।
अब यतापट्टि चाहिँ नि हर्कको के यहाँ के छ भने तराई बेल्टमा पऱ्यो यो, मुसलमान र हिन्दूको पऱ्यो, ओके।
हो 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 हो।
हर्कको कुरा त माथि राई किराँत त्यो एरिया किराँतको पऱ्यो, त्यहाँ मुसलमानको दङ्गा छैन। सो हर्क साम्पाङलाई बोल्न अहिले सजिलो छ। सुदनले गएर त्यो उग्र ठाउँमा गएर मिलाएर आएका छन्। हर्कको त्यो ठाउँमा हिन्दू मुस्लिम दङ्गा होइन, त्यहाँ त मेनली क्रिस्चियनहरूको र त्यहाँ किराँत क्रिस्चियन त्यो एरिया परेको छ।
हर्क साम्पाङले यो भन्नुको पछाडि चाहिँ हर्क साम्पाङलाई कहाँनिर चाहिँ इगो हर्ट भएको रहेछ भने अस्ति हर्क साम्पाङ जुन जानकी मन्दिरमा दर्शन गर्न जाँदाखेरिमा त्यही हिन्दू सम्राट सेना भन्नेहरूले नै अवरोध गरेको रहेछ हर्क साम्पाङलाई।
हो हो हो,
अनि सुदन गुरुङ त्यहाँ के अरे धनुषातिर चाहिँ त्यही हिन्दू सम्राट सेनासँग वार्तामा बसेपछि चाहिँ हर्क साम्पाङको इगो हर्ट भएछ, रिस उठेछ, ए मलाई अवरोध गर्ने त्यो अराजक समूहलाई तपाईँ वार्तामा गर्ने गृहमन्त्री जस्तो मान्छे भएर भनेर हर्क साम्पाङलाई त्यो कुराले चाहिँ इगो हर्ट भएको रहेछ भन्ने चाहिँ देखियो।
सही हो नि। हर्क साम्पाङसँग इजी वे आउट छ। यो तितो तितो किन राख्नु, सोझै भनिदिनुहोस् तपाईँको कुन धर्म मान्नुहुन्छ, तपाईँको एक्चुअल भित्र नढाँटिकन कुन धर्ममा त हुनुहुन्छ। क्रिस्चियन हुनुहोस् हाम्रो आपत छैन, जे हुनुहोस् मुसलमानै हुनुहोस् हाम्रो आपत छैन, तर थाहा त हुनु पऱ्यो नि। अब म सबै थाहा छ म हिन्दू हुँ, अब सबैलाई थाहा छ।
हो हो हो।
अब प्रचण्डहरू पनि जति धर्म नमाने त्यो हिन्दू नै हुन्।
हिन्दू नै हुन्।
त्यो छ। अब भन्नु, अब कोही बुद्धिस्ट छन्, हामी खुसी साथ हिन्दू बुद्धिस्ट राई धर्म लिम्बू हाम्रा एउटै छन्, तर बाह्य धर्मको हो भनेदेखि तपाईँ क्रिस्चियन हो भने भनिदिनुहोस् न त, मैले यो तितो किन राख्नु, मैले यो अन्यलमा शङ्कै शङ्कामा अब तपाईँले यो हिन्दू सम्राटहरूले अगर तपाईँ विरोध गरेछ भनेदेखि उनको विचारमा तपाईँ क्रिस्चियन भनेर तपाईँ गाई काट्यो भनेर गरेको हुन्थ्यो, त्यो पक्कै त्यही हो।
हो।
त्यो क्लियर गर्नु। तपाईँले पहिले भन्नुभएको थियो कि यो गाई काट्यो मेरो हात छैन, म यसमा होइन, म त्यो धर्म होइन भनेर भन्नुभएको थियो, क्लियर गरिदिनुहोस् हामीलाई। त्यो चाहिँ यो शङ्कै शङ्कामा चाहिँ अनेक कुरा आउँछ कि मान्छेले शङ्का चाहिँ राख्नु हुँदैन, शङ्का पाल्नु हुँदैन। तपाईँलाई कुन कुरा शङ्का छ भने क्लियर गरिहाल्नुहोस्। तपाईँ अब हर्कलाई सुदनमाथि कुनै शङ्का छ भने सुदनसँग कुरा गर, सुदनलाई हर्कसँग के छ भने सुदन कुरा गर। यो बेमनुष्यता नराखौँ। त्यसले हर्क साम्पाङले अहिले जुन गरे नि, यस्तो उत्तेजित हिसाबले जुन गरे होला, त्यो जानकी मन्दिरको कुरा पनि होला नम्बर 1, तर उनलाई सहिलो के छ उनलाई भनेदेखि उनको त्यहाँ यो दङ्गामा उनको त्यो एरिया परेको छैन, उनको त्यहाँ मुसलमान र हिन्दूको त्यहाँ परेकै छैन, उनलाई बोल्न सहिलो छ अहिले।
छैन छैन।
त सुदनलाई त्यो सहिलो छैन, त्यसले सुदनले गएर देखाएको
हर्क साम्पाङ चाहिँ देखावटी यो धर्मको कुरादेखि हरेक कुरामा चाहिँ देखावटी मात्रै गर्दो रहेछ कि जस्तो पनि देखियो। किनभने सामाजिक सञ्जालमा शान्ति शान्ति सबैजना मिलेर बसौँ, शान्ति गरौँ शान्ति गरौँ भनेर लेख्ने, त्यसको प्रशंसा नै गरेको हो सबैले। अनि जब शान्ति गर्नको लागि, शान्ति प्रक्रियाको लागि वार्ता अगाडि बढाउँछ गृहमन्त्रीले, तब चाहिँ जो पाइसँग वार्ता गर्नु हुँदैन है गृहमन्त्री चाहिँ डराएर जे पाइ सहमति गर्नु होला नि फेरि त्यहाँ भनेर चेतावनी दिने।
हो।
अनि यो कस्तो दोहोरो चरित्र हर्क साम्पाङ?
हर्कको त्यही चाहिँ गडबडी भयो कि। अब हामीले पनि हर्क धेरै हामी समर्थन दिइराखेका छौँ नि, तर मैले पहिले भनेको थिएँ, मैले कहिले हर्कवाद भनिदिएको छ, अब आफ्नो वाद ल्याउनु हुँदैन।
हो।
माओवाद त माओले भने होइन नि, मेरो माओवाद भनेर त त्यो नि यो त्यस्तो मार्क्सवाद त मार्क्सले भने होइन नि, पछि अरूले भनेको हो नि।
हो हो
त्यसले बुद्ध पनि त बुद्धले म बुद्धिस्ट भए होइन नि, पछि अरूले पो बुद्धिस्ट भने त होइन।
हो हो हो।
क्राइस्टले पनि म क्रिस्चियन भनेको थिएन, उनी जू हुन्, पछि उनका अरू अनुयायीहरूले पछि गएर हामी क्रिस्चियन भन्यौँ नि। सो क्राइस्टले म क्राइस्ट म क्राइस्ट म क्रिस्चियन भनेको छैन नि, ओके।
छैन छैन।
उनी जू हुन्, जूको धर्मलाई उनले सफा सफा सुग्घर गर्न आएका थिए। त्यसैले होल चाहिँ हर्कको बानी के भन्यो भने माने इमिडिएटली रियाक्सन गरिहाल्ने के, त्यो रियाक्सन गर्नु हुँदैन के।
गरिहाल, नबुझिकन रियाक्सन गर्ने।
त्यसै गर्दाखेरि चाहिँ अब मलाई जुन 100% समर्थन दिन्थे, अहिले मैले आफ्नो चिसो भइरहेछ क्या हो साँच्चीकै हर्क के रहेछ नि त, उनी साँच्चीकै यहाँ गाई नै काट्ने खालको हुन् कि? हेर्नुहोस्, गाई काट्दाखेरि होला हेर्दाखेरि गाई काट्नु खसी काट्नु के फरक छ? किनभने हाम्रो धर्ममा आस्थाले हामीलाई गाईमाथि आस्था छ। जस्तो सुँगुर काट्नु र गाई काट्नु के फरक भन्दाखेरि मुसलमानहरूले भन्छ सुँगुर हामी काट्नु दिन्नौँ, त्यो किन त? आयो उयो अब
जे होस्, हर्क साम्पाङलाई हिन्दू धर्म मान्ने, हिन्दू धर्म ल्याउँछु भन्ने मान्छेहरूदेखि रिस उठ्दो रहेछ भन्ने कुरा अर्को के कुराले पनि प्रमाणित गर्छ भने जस्तो दुर्गा प्रसाईले पनि अहिले जतिसुकै अराजक अभिव्यक्ति दिए पनि उहाँको उद्देश्य भनेको हिन्दू धर्म ल्याउने, हिन्दू राष्ट्र बनाउँछु भन्ने उहाँको घोषणा हो। अनि दुर्गा प्रसाई पनि यो बालेन सरकारको विरोधी हो, प्रतिपक्षकै भूमिका निभाएको भन्दा पनि हुन्छ दुर्गा प्रसाईले पनि। अब हर्क साम्पाङ पनि प्रतिपक्षकै भूमिकामा हुनुहुन्छ, बालेन सरकारको विरोध गर्नुहुन्छ। विरोधी विरोधी त मिल्नुपर्ने, तर हर्क साम्पाङले यो जस्तो दुर्गा प्रसाईले हिन्दू राष्ट्र बनाउँछु भन्ने कुरा गरिसकेपछि चाहिँ फेरि सामाजिक सञ्जालबाट दुर्गा प्रसाईको पनि नाम लिएर हर्क साम्पाङले दुर्गा प्रसाईजी जे पाए नबोल्नुहोस् है, प्रमाण बिना धेरै नबोल्नुहोस्, फेरि अप्ठ्यारो पर्ला, यस्तो यस्तो कुरा लेख्नु भएको थियो। हिजो त्यसरी लेख्नु भएको थियो, हिजो दुर्गा प्रसाईले त्यो बोल्नुभयो र आज पक्राउ परिसकेपछि नि मैले त नलेख्नु नबोल्नु भनेकै थिएँ भनेर हर्क साम्पाङले रियाक्ट गरिहाले।
यसो यसो
भनेको हर्क साम्पाङले चाहिँ यो हिन्दू राष्ट्र ल्याउँछु भन्ने मान्छेदेखि चाहिँ अलिकति मनमा चिसो पस्दो रहेछ।
मलाई कहाँ डर लाग्यो भनेदेखि हिन्दू राष्ट्र ल्याउँछ भने विरोध गर्नु ठिकै छ, नो प्रब्लम, तर यहाँ उनी हिन्दू नै विरोध हुन् कि सनातन धर्मकै विरोध, त्यो धेरै फरक पर्यो। हिन्दू राष्ट्र ल्याउँछु भन्दाखेरि त्यो विरोध गर्नु ठिक छ, किन हिन्दू राष्ट्र भन्नु, त्यो एउटा कुरा। तर हेर्दाखेरि त हिन्दूकै विरोध हो कि, अब त्यो गाई काट्नेमा उनको हात हो कि, त्यो पकाउनेमा हात हो कि, हिन्दूको विरोध, सनातन धर्मको विरोध, ओमकार परिवारको विरोध हो कि, त्यो खतरा भयो, त्यो हामीलाई पनि धक्का लाग्ने भयो। त्यही नि उनी चाहिँ नि साँच्ची नै के को विरोध हो? यो राष्ट्र हिन्दू राष्ट्र नबन्नु मात्रै विरोध हो कि या हाम्रो हिन्दू धर्ममाथि नै प्रहार हो? यो हिन्दू धर्ममाथि प्रहार हो भने त हामी सबै पनि यानि कि हामीलाई त उनीप्रति हामी नेगेटिभ हामी जान्छ भए, म त किनभने म हिन्दू हुँ, मेरो धर्ममा त किन प्रहार गर्ने?
ए
तपाईँ क्रिस्चियन होला, तपाईँको धर्ममा मैले प्रहार गरेको छैन, तपाईँ किन मलाई प्रहार गर्ने भन्ने कुरा आउँछ नि। त्यसैले हिन्दू राष्ट्र भने त्यो पोलिटिकल कुरा हुन्छ, तर हिन्दू सनातन धर्ममाथि प्रहार, हिन्दुत्वमाथि प्रहार भनेपछि त्यो अर्कै कुरा हुन्छ। त्यो एक एक व्यक्तिलाई त्यसले हान्छ।
ए
हिन्दू राष्ट्र भन्दाखेरि त्यो पोलिटिकल इस्यु हो, राष्ट्र बनाऊ कि नबनाऊ, यो तपाईँ गणतन्त्र बनाऊ कि नबनाऊ, त्यो पोलिटिकल कुरा हो। त्यो राष्ट्र त ल्याऊ कि नल्याऊ त्यो फेरि त्यो अर्कै हो, त्यसै धेरै फरक हुन्छ।
पोलिटिकल कुरा हो। भनेको हर्क साम्पाङ यदि हिन्दू विरोधी हो भने चाहिँ देशलाई खतरा भयो,
खतरामा राम्रो भएन, हामीलाई पनि सोच्नु पर्ने हो कि उनले समर्थन कति दिने कि नदिने। किनभने
हिन्दू राष्ट्र विरोधी हो भने चाहिँ समर्थन गर्न सकिन्छ, हिन्दू विरोधी हो भने चाहिँ समर्थन गर्न सकिँदैन हर्क साम्पाङलाई।
हिन्दू राष्ट्र भने त हिन्दू राष्ट्र विरोधी हो भने त अब त्यो त अधिकार छ भयो, म यो राष्ट्रलाई त्यो राष्ट्रलाई म त्यो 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 खालको यानि राज्यमा चाहन्न भन्ने एउटा कुरा हुन्छ। तर हामी हिन्दू विरोधी, सनातन धर्म विरोधी भनेपछि मेरो पुरा आस्थामाथि चोट पर्यो। मेरो आस्था माने जुगन जुगदेखि हामीले मानिआएको धर्म, बाबु बाजेले मानेको धर्मलाई चाहिँ नि कसैले प्रहार गर्न खोज्छ भनेदेखि त त्यसलाई चाहिँ यसरी होच्याउन खोज्छ भनेदेखि त मलाई त
हर्क साम्पाङले दिएको तर्क के छ भने अहिले हिन्दू राष्ट्र नहुँदा त यसरी कुनै व्यक्ति जस्तो हामी मन्दिरमा दर्शन गर्न जाँदाखेरि त्यसरी दादागिरी देखाउँछन् यिनीहरूले, यदि हिन्दू राष्ट्र नै आइदियो भने त यिनीहरूले हामीलाई त के गर्ला भनेर हर्क साम्पाङले लेखे क्या हिजो।
यसो नि
डर त त्यो रहेछ नि हर्क साम्पाङलाई।
हर्क सामान्य त्यो के भयो भनेदेखि अहिले मैले भनेको थिएँ नि, किराँतहरू यिनीहरू सोझा सिधा हुन्छन्, उनलाई चाहिँ नि चलायो भनेदेखि, उनलाई प्रहार गर्यो भने उनी आँखा नदेखिकन उनले जाइलाग्छन्। यो जुन जानकी मन्दिरमा जो भयो हर्कै हेर्नुहोस्, आखिर आस्थाले ऊ मन्दिरमा गएको हुनुपर्छ मेरो विचारमा, न किन जानु गएको हुनसक्छ, तर मन्दिरमा गएको छ नि त, मन्दिरमा गएका छन् होला जस्तो अब त्यो त मलाई थाहा छ, तर पोलिटिकली गए पनि मन्दिरमा त गए नि।
पोलिटिकल रूपमा गएको हुन्छन् हर्क साम्पाङ त, आस्थाले भन्दा नि पोलिटिकल फाइदाको लागि।
आखिर उनले मन्दिरमा गएर कमसेकम नमस्कार त गरे भगवान् रामलाई, सीतालाई गरे होला नि, त्यहाँ गएर चाहिँ लातले त हानेन होला, लातले त हानेन होला।
होइन होइन।
ओके, भनेपछि त्यो गर्न गएको व्यक्तिलाई प्रहार गर्नु ठुलो गल्ती थियो, तिनमा विरोध गर्नु एकदमै गल्ती थियो। यो हाम्रो हिन्दू सनातन धर्मले त्यो चाहिँ एक्सेप्ट गर्दैन। सो यो हिन्दू धर्मावलम्बीहरूले त्यो जुन गरेका छन् त्यो बिल्कुल गलत हो। तर त्यो गर्ने बित्तिकै हर्क साम्पाङ सिम्पल जनजाति व्यक्ति जसलाई चाहिँ जो चाहिँ नि भनौँ सिम्पल, तर प्रहार गर उनी जाइलाग्छ, त्यो भइदियो यहाँ। त्यो चाहिँ दोष हर्क साम्पाङ मात्रै होइन, दोष त्यो हिन्दूवादीहरूको पनि छ जसले उनलाई उक्साइदिए। किन उक्साउनु पर्थ्यो माने के हाम्रो मन्दिरमा कोही जान नपाउने कारण के त?
अब हिजो त्यो सुदन गुरुङले त्यतातिर त्यो वार्ता शान्ति शान्ति गरिसकेपछि हिन्दू राष्ट्रको विषयमा पनि कुरा गरिसकेपछि देशमा शान्तिको कामना गर्दै उहाँ जानकी मन्दिरमा हिजो दर्शन गर्न जानुभयो। त्यो सुदन गुरुङले जानकी मन्दिरमा दर्शन गरेको कुराले पनि एक किसिमले राम्रै सन्देश दियो नेपालमा चाहिँ।
हो त नि।
अनि त्यसरी हिन्दू धर्म हिन्दू राष्ट्रको विषय उठ्दाखेरिमा हिन्दू धर्मसँग सम्बन्धित मन्दिरमा गएर सुदन गुरुङले दर्शन गर्नु, पूजा अर्चना गर्नु, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
के अचम्मै कुरा छैन। सुदन गुरुङ पनि उनको जनजाति होला
ऊ पनि एउटा जनजातिको छोरो, फेरि हर्क साम्पाङ पनि जनजातिको छोरो। हर्क साम्पाङ जाँदा चाहिँ लखेटिने, सुदन गुरुङ जाँदाखेरिमा चाहिँ नलखेटिने।
किन सुदन गुरुङलाई त्यो गाई काट्ने कुरा परेको छैन नि त।
छैन छैन।
त्यो त सञ्जालमा आइदियो नि त बाबा।
हो हो हो।
यो सञ्जाल भने डेन्जरस छ। त्यो बेलामा सञ्जालमा त्यो गाईको मासु देखाइकन परिकारै देखाइकन चाहिँ यसरी खान्छ भने भोजे गरेर भनेर देखाइदिए। त्यो देखाउँदै त्यो बेलामा हर्क साम्पाङ मेयर थियो त्यहाँको।
हो हो।
त्यो आउँदाखेरि हर्क साम्पाङले विरोध गरेनन्। त्यो नगर्दा हुनाले मान्छेले उनलाई चाहिँ भने कि तपाईँ त्यसमा होस्। अब सुदनमा त्यसमा मुसेकै छैन।
छैन छैन।
सो सुदनमा त्यो मुसेकै छैन। अब स्वामी प्रपन्नाचार्य राई, जेन्युन राई, गोठालोको छोरो, पछि संस्कृतमा धुरन्धर भएर स्वामी प्रपन्नाचार्य भने उहाँले भन्नुहुन्थ्यो म ब्राह्मण हुँ। स्वामीजी भन्नुहुन्थ्यो म ब्राह्मण हुँ। अपराधमा पछि राजाले लगे पनि नामुद नेपालको एउटा राई किराँत मध्येमा चाहिँ नि जस पनि सबै इज्जत गर्ने। अब मेरै पनि पेसेन्ट यही क्लिनिकमा पनि आउनुभएको छ स्वामी प्रपन्नाचार्य, यो गोठालोको छोरो, 18 वर्ष उमेरसम्म गोठालो गरेको। उहाँले गइकन चाहिँ गएर पछि संस्कृतमा धुरन्धर भएर पण्डित भएर आएर चाहिँ उहाँले स्वामी नै बनेको चाहिँ नेपालमा चाहिँ भने धेरै उहाँको प्रभाव थियो। मैले यहाँ फङ्सन गर्दाखेरि स्वामीजी आउनुभएको थियो म यहाँ, अन्त कि त्यस्तो पनि त हुन्छ नि। त्यो राई किराँत भन्दैमा चाहिँ हामी हिन्दू मान्दैनौँ, हिन्दू होइन भन्ने कुरा होइन। स्वामी प्रपन्नाचार्य ज्वलन्त उदाहरण हुनुहुन्छ है। सो सुदन गुरुङ त्यहाँ राई या लिम्बू हुँदै जाँदैमा भने हो त नि, राई लिम्बूमा हिन्दू छन् बाबा, स्योर हिन्दू, बुद्धिस्ट छन्। हिन्दू, हामी हिन्दू र बुद्धिस्टमा कहिले फरक भन्टायौँ, कहिले भन्टाएको छैनौँ नि त।
छैन छैन। अब बालेन सरकारले ल्याउने नै भयो भने ल्याउने भन्ने कुरा गरेको त बौद्ध किराँत सँगसँगै हिन्दू राष्ट्र भनेको त हो नि।
सो हाम्रो यो त भनेको
किराँत त संरक्षण हुन्छ नि हिन्दू राष्ट्रमा पनि।
यसो भने मौलिक धर्महरूको चाहिँ नि राष्ट्र बनाऊ भने त्यो अर्थ त्यो हो।
हो हो।
त्यसलाई ओमकार परिवार भन्छन्। बुद्धिस्टको पनि ओमकार, राई किराँत पनि ओमकार, हिन्दूको पनि ओमकार, सिखको पनि ओमकार परिवारको चाहिँ नि हामी ओमकार राष्ट्र बनाऊ, नो प्रब्लम।
किराँतको पनि ओमकार, ओमकार।
भने मात्रै कि विदेशी धर्महरूले हामीलाई हाम्रो धर्म नष्ट नपारुन्,
नपारोस्।
विधर्मीहरूले हाम्रो धर्म नष्ट नपारुन् भनेर उद्देश्य त्यो मात्रै हो। त्यसै राष्ट्रराज कुरा गरेर त्यो हो। त मेरो भनाइ हामी ओमकारलाई बलियो बनाऊ, हिन्दुत्व बुद्धत्वलाई हामी बलियो बनाऊ
यो मधेसको जुन 2-3 दिन यो आन्दोलन दङ्गाले चाहिँ दुईजना व्यक्ति चाहिँ एक्सपोज भयो, एकजना हर्क साम्पाङ, अर्कोजना सीके राउत। सीके राउत पनि त्यो गिद्धले माछा ढोकेर बसेको जसरी नै ढोकेर बसिरहेको रहेछ भन्ने कुरा यो आन्दोलनबाट थाहा भयो। किनभने उहाँले पहिला पनि मधेस टुक्राउनुपर्छ भन्ने खालको आन्दोलन गर्नुभएको हो, अहिले पनि उहाँको चाहना मधेस टुक्र्याउने नै रहेछ भन्ने कुरा त उहाँको फेसबुक पोस्टले थाहा भइसक्यो। सेनालाई देशद्रोहीसम्मको संज्ञा उहाँले दिइसक्नु भएको छ।
हो।
अर्को व्यक्ति भनेको चाहिँ हर्क साम्पाङ, जो हिन्दू राष्ट्र हिन्दू धर्मको विरोधी रहेछ, देशमा अशान्ति नै चाहने व्यक्ति रहेछ भन्ने जस्तो चाहिँ यी दुईजना व्यक्ति चाहिँ मुख्य गरी यी दुईजना व्यक्ति एक्सपोज भए यो अहिले मधेसको आन्दोलनबाट।
अहिले हर्क साम्पाङले आफूलाई क्लियर गर्नु पर्यो, किन मेरो पर्सनल विचारमा हर्क साम्पाङ त्यो होइन जुन अहिले हामी कुरा गरिरहेका छौँ। मेरो विचारमा हर्क साम्पाङ त्यतिसम्म चाहिँ उग्र होइनन् जो हामी यहाँ कुरा गरेका छौँ। उनको त्यो केही आक्रोश देखियो, कुरा जेन्युन छ। म पनि कुनै मन्दिरमा गएँ भने प्रश्न दिएन भनेदेखि मलाई पनि आक्रोश हुन्छ भनेपछि त्यो आक्रोश हुनु भयो।
हो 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 हो।
अहिले त भने नि राई लिम्बूहरू यिनीहरू किराँतहरू मत्थर जेन्टल हुन्छन्, अलिकति उनीहरूलाई उक्साउ तब यिनीहरू पनि जाइराख्छन्।
इगो हट भएको उहाँलाई।
अब हर्कलाई हालसालै त्यस्तो गरेको छ।
शङ्काको सुविधा राखिदिउँ उहाँलाई, अरू केही पनि नगरौँ। तर सीके राउतको कुरा।
उनलाई चाहिँ त हामी, म फेरि भन्छु, उनले क्लियर चाहिँ गरिदिउन्, मलाई मेरो पनि शङ्का दूर होस्। त on the other hand मेरो भित्री मनले भन्छ हर्क साम्पाङलाई त्यो हिसाबमा नलिउँ अहिले, जुन यहाँ अहिले जुन के चरा फैलिएको छ त्यसै नलिउँ, उनलाई चान्स दिउँ अब क्लियर गर्नलाई। तर क्लियर चाहिँ गर्छन् पनि, त्यो राईको रगत हो बा, त्यो अब उनलाई हामीले त्यहाँ चलाए दोस्तमा त्यो हिन्दूवादीहरूलाई हिन्दूहरूले एउटा जान्छ दर्शन गर्न जाँदाखेरि रोक्न पाइन्छ भने होइन भएको त्यो।
अब सीके राउत त्यो त बिल्कुलै गलत हो। सीके राउत त पहिले पृथकतावादी, अस्ति पनि मैले भनेको थिएँ, सेनालाई चाहिँ हल्ला हटाउ भन्छ, सेनाले चाहिँ जुन जुन अहिले जे कुरा अब हेर्नु त त्यतिसम्म जब भन्छ तब त सीके राउत त बिल्कुलै एक्सपोज भयो, माने पहिले पनि एक्सपोज भएकै थियो
देशद्रोही भने सेनालाई थिए, तर अलिकति सुध्रे कि जस्तो लागेको थियो।
होइन। पछि उसले विचार गरे, मलाई अब यति पढाइ लेखा मान्छे छु, म आएको छु, विरोध गरेको छु, मलाई मधेसीहरूले कानमा उठाएर चाहिँ मलाई प्रधानमन्त्री बनाउँछ भनेर सोचेका थिए। प्रधान बनाउँ त बनाए, बालन शाहलाई बनाइदिए, उनीहरूले त बनाएन। सो उनीहरू यसै पनि आक्रोश भयो, किनभने मधेसमा उनले मेरै पक्कड जम्छ किन आखिर हेर्नु, ऊ पनि आयो त्यति भर्ता पढाइ लेखा होइन, म त पनि त्यति होइन, म त्यति व्रत होइन नि।
होइन
अब यहाँ यङ ब्लड अमेरिकाबाट आएको छ, अमेरिका रिटर्न,
होइन होइन, यङ पढे लेखेको रवि लामिछानेसँग तुलना हुन्थ्यो।
अमेरिका रिटर्न, एकदम तराईबाज, एकदम अमेरिका रिटर्न भनेपछि त ठुलो कुरा हुन्छ नि यहाँ त। भने त्यो सोचे उसले भने म त स्वतः चाहिँ नि त्यत्रो पक्रेर मै लिएपछि चाहिँ नि म सोझै प्रधानमन्त्री सोचेको थियो, त्यो भएन।
मधेसको नेता त मै हो।
त्यति मात्र होइन, यसपालि मधेसमा हारसम्म हार खायो। जसरी हर्कलाई चाहिँ नि धक्का पर्यो उनले त्यो जानकी मन्दिरमा यिनलाई धक्का पार्यो, पुरै मधेसमा चाहिँ उनले पार्टी नै समाप्त भयो, त्यो धक्का पर्यो। तर यिनले चाहिँ नि देशलाई टुक्राउने नै हिसाबले अगाडि बढ्यो। किनभने सेना नहोस् त अहिले पनि भन्नुहोस् त, सेना ननिस्किएदेखि अहिले कत्रो काण्ड हुन्छ त्यहाँ
सेना देशद्रोही कि सेनाको बदनाम गराउन खोज्ने यी सीके राउत देशद्रोही?
पुरै देश। सेना त हाम्रो गौरवको विषय हो। आज एउटा संस्था नेपालमा एउटै मात्रै आज संसार मध्येमा आस्था नेपाली हरेक नेपालीको छ, सीके राउत बाहेक हरेक नेपालीको, सीके राउतलाई बात गरौँ, सबै उपेन्द्र यादव भनौँ, महन्त ठाकुर भनौँ, राजेन्द्र महतो भनौँ, सबैलाई पनि साथमा न्यु बरु यिनलाई पनि म लिन्छु साथमा। सेना हाम्रो लागि गौरवको विषय छ।
सेना छौँ र हामी सुरक्षित महसुस गर्छौँ।
हामी बाढी पीडित होस् कि भैँचालो होस् कि कोरोना होस् कि देश उथल पुथल पोलिटिकल होस् कि माओवादी युद्ध होस् कि अरू गृह युद्ध होस् कि जेसुकै होस्, सेना नै सबभन्दा पहिले हाम्रो मनमा आउँछ, सेना किन निस्केन। जेनजीको आन्दोलन त्यो भयो, जब चाहिँ जेनजीको त्यो उग्र भयो, सेना खोइ सेना खोइ, जस्तै विरोधीले पनि सेना त निकाल्नु पऱ्यो नि।
सेना आएपछि ढुक्क महसुस गर्छौँ हामी।
अहिले मधेसमा पनि त सेना निकाल्यो, सेना निकाल्यो, मत्तर भयो।
हो,
सो जसले त्यो सेनालाई गाली गर्छ, जसले उसले अपमान गर्न खोज्छ, त्यो डेफिनेट देशद्रोही नै हो, देशद्रोही नै हो।
सीके राउत पनि एक किसिमले देशद्रोही नै हो।
एक किसिमले होइन, सेनालाई यसले अपमान गर्छ भनेदेखि चाहिँ नि त्यो व्यक्ति चाहिँ नि, because सेना नेपालको चाहिँ गौरव हो, नेपालको एकता राख्न सक्ने क्षमता भएको सेना हो। त्यो सेनालाई यसरी हेप्छन्, यसरी अन्यायसँग बोल्छन्, यसै चाहिँ उसलाई अपमान गर्न खोज्छन् र चाहिन्न सेना भन्छ र नेपाल टुक्राउने कुरा गर्छन्, त त्यो त हामीले भन्नुपर्छ यो राष्ट्रवादी चाहिँ अवश्य पनि होइन।
अब डाक्टर साहब, यो सीमामा जुन नेपाल र भारत बिचको सीमामा जुन सुस्तामा बेला बेलामा तनाव भइरहेको छ, धेरैचोटि आइसकेको छ, यो 1-2 महिनाको बिचमा पनि 2-3 पटक विभिन्न घटनाहरू घटिसकेका छ। यो सुस्तामा उता भारतबाट आएका त्यतातिरको सुरक्षाकर्मी या सेना या प्रहरी कसैले त्यहाँको सीमा मिच्ने प्रयास गरेको अनि नेपाली जनताले प्रतिकार गरेको कुरा योभन्दा अघिल्लो पटक पनि आएको थियो। हिजो पनि एउटा कुरा आयो, सुस्तामा त्यहाँको बाँध भत्काएर उताको प्रहरीले असैले यतातिरको नेपालपट्टि पानी पठाउँदै रहेछ भन्ने किसिमले चाहिँ त्यहाँनिर नेपालीहरूले नै विरोध गरे। पछि नेपालको सशस्त्र प्रहरी पुग्यो र त्यहाँनिर अलिकति समन्वय गरेर चाहिँ त्यसलाई रोक्न सफल त भयो। तर यसरी पटक पटक भारतले सुस्तामा नेपालीको भूमिमा चाहिँ यसरी कहिले बाँध भत्काउने, कहिले सीमा मिच्न खोज्ने यो प्रयासलाई तपाईँले कसरी लिनु भएको छ? यो भारतको दादागिरी होइन?
यो त प्रधानमन्त्री जवाब दिउन् न, बालन शाहले जवाब दिउन्। उनले पार्लियामेन्टमा गएर उभिएर चाहिँ नि हामीले भारतको भूमि मिच्या छ भन्दाखेरि त सबभन्दा ठुलो समस्या भारत त हाम्रोसँग त सुस्तामै छ। अब प्रधानमन्त्री हामीले मिच्या छ भनेपछि त भारतीयहरू त सबभन्दा पहिले भन्छ सुस्ता भयो हाम्रो मेन समस्या, तिमीहरूले मिच्या छौ हामीलाई, सो उनीहरू भित्र पसे सोचेको अब प्रधानमन्त्री क्लियर गरौँ, म कि वाक्य फर्काउनु पर्यो।
यही होला।
अनि हामी पनि भन्छौँ त्यो हाम्रो भूमि हो भनेर पनि थाहा छ, चुच्चे नक्साको हाम्रो भूमि हो भनेर पनि थाहा छ। त प्रधानमन्त्री जब बोल्छ भने पार्लियामेन्टमा गएर कि चाहिँ त्यो हामीले भारतको भूमि मिच्या छौँ भनेपछि इन्डियनले भन्छ सुस्तामा तिमीले मिच्या छौ, हामी सुस्तामा त्यो फर्काऊ हामीलाई भनेर पर्छ। त्यो चाहिँ नि अब त्यो प्रधानमन्त्री जवाब दिनु, यो त तपाईँ मलाई सोध्नुभयो, यो कुरा प्रधानमन्त्री डाइरेक्टली सञ्जालमा हामी सोध्नु परेको थियो नि, ल भन्नुहोस् प्रधानमन्त्री, मलाई अब म भन्छु, मलाई आज गोकर्ण श्रेष्ठले सोध्नुभयो, म जवाब दिन सकिनँ, तपाईँ जवाब दिनुहोस् नि, त्यो भारतीयहरूले किन यतातिर आइरहेका छन्, तपाईँ जवाब दिनुहोस्। या तपाईँको बोलीबाट उनले त्यो उत्साह पाएको हो कि प्रोत्साहन पाएको हो कि, हामीले हेर्दाखेरि त्यही लाग्छ।
अब पक्कै पनि प्रधानमन्त्री बालेन शाहलाई भारतबाट भारत भ्रमणको निम्तो आइसकेको छ। भारत भ्रमणमा सायद जानुहुन्छ होला केही दिनपछि र उहाँले यो कुरा गर्नुहुन्छ होला र यो समस्या समाधान गर्नुहुन्छ होला, हामीले त्यही आश गर्न सक्छौँ होइन? अब
त्यो समस्या आश गर्न सक्छ थाहा छैन, तर उहाँले बोलिसक्नु भएको छ कि हामीले भारत भूमि मिच्याछौँ। कुन चाहिँ भूमि उहाँले हामीले मिच्या हामी देखाउनु पऱ्यो र त्यो हामी फर्काउनु पऱ्यो। उहाँ सत्य हो, उहाँ चाहिँ आचरण ठिक छ, नैतिकवान हो भनेदेखि त उहाँले बोल्नुभयो हामीले भारतको भूमि मिचेछौँ। बोलेपछि त भारत जाने के त सबभन्दा पहिले त भन्छ त्यो प्राण जाए वचन नजाए, वचन बोलेको छु। कुन चाहिँ भूमि उहाँले त्यहाँ गएर भारतलाई फर्काएर कुन भूमि फर्काउनु हो त्यो मलाई बताइदिनु पऱ्यो। भारत जाने हो, सम्बन्ध राम्रो राख्नु पऱ्यो, सम्बन्ध जोड्नै पऱ्यो। त मैले अघि सबभन्दा पहिले त भारतीयले त्यो प्रश्न गरेको चाहिँ र तपाईँले हामीलाई भन्नुभएको छ, हाम्रो तपाईँले बिचमा चाहिँ खुसी लाग्यो, हामीले पनि त्यस्तो लाग्यो, हामी बोलेको त थिएनौँ, हामीले पनि त्यस्तो लागेको थियो। अब प्रधानमन्त्री
तपाईँले भन्नुभयो कहाँनिर हो हामीलाई पनि थाहा छैन, देखाइदिनुहोस्, हामीलाई दिनुहोस्।
कुन देखाइदिनुहोस् र हामी चाहिँ नि हामी भेरी ह्याप्पी कि तपाईँले हामीलाई आफैले नेपाल कति महान रहेछ, तपाईँ प्रधानमन्त्री कति महान, हाम्रो भन्थ्यो राम भगवान्ले मात्रै वचन पालन गर्थ्यो, तपाईँले वचन पालन गरिदिनुहोस्, तपाईँ राम भगवान्भन्दा कम केही हुँदैन भन्ने आउँछ भनेपछि त्यो मलाई मतलब प्रधानमन्त्रीले हामी नेपालीलाई प्रश्न गरिदिनु पऱ्यो कि कुन भूमि हामीले मिचेका छौँ। हामीले प्रश्न पायौँ भने अनि हामीले चाहिँ नि त्यहाँ सुस्तामा पनि हाम्रो नेपालीहरूले त्यहाँ प्रतिकार गर्न सक्छन्, नत्र भने त आज नेपालीले प्रतिकार ठाउँ नै भएन त्यहाँ। के नाकमुखले चाहिँ नि नेपालीले त्यहाँ के नाकमुखले भारतीयभित्र पस्दाखेरि कुन नाकमुखले हामी त्यहाँ गएर त्यसलाई विरोध गर्ने? कि हाम्रो प्रधानमन्त्री भनिन्छ कि हामीले मिचेका छौँ, उनले चाहिँ त्यो भूमि मिच्या त यही भूमि मिच्या भनेर उनीहरूले भन्छ। अब जवाब के दिने? प्रधानमन्त्रीले क्लियर गरौँ, पार्लियामेन्टमा कुरा उठाएको छ, जवाब दिनुहोस्, जवाब दिनुहोस्, जवाब दिनुहोस्, या बोली फर्काउनुहोस्, बोली फर्काउनु लिनुहोस्, आफ्नो बोली फर्काउनुहोस्, फिर्ता लिनुहोस् भनेकै छन्, त्यो फिर्ता लिनु पर्यो, नत्र भने त यो समस्या आइसक्यो।
फिर्ता लिनुहोस्।
अब त कुन कुन भूमि दिने त हामीले?
आयो आयो।
पहिले महाकाली सन्धिमा एक टुक्रा दिइसक्यौँ, महाकाली सन्धिपछि महाकालीको पूर्वपट्टिको चाहिँ नि 1-2 किलोमिटर त हामी दिनै सक्यौँ। अब अहिले आएर यो प्रधानमन्त्री आउँछ, अर्को सो हरेक प्रधानमन्त्री आउँछ, खालि भूमिमा त दिँदै जाने हो भने त नेपाल त अनि नेपाल त के रहला अनिखेर त? अनि उही पहाड एभरेस्ट, माउन्ट एभरेस्ट लियो च्यापेर बस्यो।
त्यो बाहेक अरू उपाय छैन। अब हिजोदेखि डाक्टर साहब हिन्दू राष्ट्रको बारेमा नेपालमा ठुलो फेरि बहस चर्चा चल्यो। हिजो जुन एउटा कुरा आयो बिहानदेखि नै सञ्चार माध्यमहरूमा, सुधन गुरुङले हिन्दू राष्ट्र बनाउने विषयमा सर्वपक्षीय छलफल गर्ने 3 महिनाभित्रमा त्यो सहमति गरे, हिन्दू राष्ट्र सुधन गुरुङले घोषणा गरे भनेर चाहिँ हिजो दिनभरि चर्चा पायो। यो कुराले सुधन गुरुङको आलोचना पनि भयो। तर बेलुकी पख फेरि हिन्दू त्यो सम्राट सेनाहरूसँगको वार्तामा चाहिँ सुधन गुरुङले त्यो हिन्दू राष्ट्र 3 महिनाभित्रमा बनाउने लिखित सहमति भन्दा नि मौखिक सहमति चाहिँ गरेको भन्ने कुरा आयो। अब त्यो मौखिक सहमति त कार्यान्वयन हुने नहुने भन्ने कुरा त हामीले सबै देखेकै छौँ, कतिपय कति मौखिक सहमतिहरू कार्यान्वयन नभएको। तर पनि एकचोटि फेरि हिन्दू राष्ट्रको बहसले चाहिँ नेपालमा ठुलो उचाइ पायो। अब फेरि यो सरकार हिन्दू राष्ट्रको विषयमा कुरा गर्नको लागि चाहिँ तयार भएको हो जस्तो देखिएको छ। यद्यपि सुधन गुरुङले त्यो मधेसको दङ्गा शान्त भन्ने चाहिँ पारिसकेका छन्। तपाईँले कसरी लिनुभएको छ यसलाई, हिजोको जुन त्यो घटनालाई?
मैले धर्मको विषयमा र हिन्दू राष्ट्र बनाउने विषयमा मेरो विचार अलिकति फरक छ। मेरो विचारमा अहिले नेपाल त्यो द्वन्द्वमा जानै हुँदैन। हाम्रो काम अहिले कसरी जनतालाई सुख सुविधा दिने, हाम्रो काम अहिले कसरी हो, धर्मको सम्बोधन गरौँला तर पहिले जनताको स्तर उठाउँ, नेपालको यो विदेशमा पलायन हुनु परेको तिनलाई रोकौँ, रोजगार दिलाउँ, हाम्रो विकासको सुरुवात गरौँ। के अहिले यो द्वन्द्वमा जाने बित्तिकै हाम्रो सरकारको ठुलो ध्यान त्यतापट्टि जाने हुन्छ कि त्यो भन्ने डिक्लेयर गर्ने बित्तिकै अर्को ग्रुपले दङ्गा फसाद सुरु गर्छ।
सुरु गर्छ।
मैले के भने भनेदेखि यसो नगरौँ, धर्मको विषयमा जुन हामीले धर्मनिरपेक्ष भनेर हालिदिने संविधानमा त्यो काटिदिउँ भने मतलब हिन्दू राष्ट्र पनि नभनौँ, धर्मनिरपेक्ष पनि नभनौँ, किन भन्नु पर्यो?
धर्मनिरपेक्ष पनि नभनौँ।
हामी धर्म त आफ्नो आफ्नो हो, मेरो धर्म आफै हेर्छु। हामी हिन्दूहरू छौँ, बाहुल्यता हाम्रो छ, हामी बुद्धिस्ट हौँ, बाहुल्यता हाम्रो छ, हामी आफ्नो धर्म आफै गर्छौँ। त यहाँ के भयो भने धर्मनिरपेक्ष भनिदिँदाखेरि चाहिँ नि विदेशी धर्म विधर्मीहरूले हाम्रो यहाँका मौलिक धर्महरूलाई मस्तै मस्तै कि डलरबाट, कि युरोपियन डलर, कि कोरियन डलर, कि मुसलमान मुलुकको डलरबाट हाम्रो यहाँको धर्म च्यापुमा परे।
त्यो धर्मनिरपेक्ष देख्दाखेरि त्यो भएको हो। हिन्दू राष्ट्र भन्दाखेरि हामीलाई द्वन्द्वमा जाउँला, त धर्मनिरपेक्ष भन्दाखेरि त भित्र भित्र भित्रबाट चाहिँ नि सल्किँदै गएर हाम्रो धर्म नष्ट हुँदै गइरहेको छ। चर्चहरू बढ्या बढेछन्, मद्रासाहरू बढ्या बढेछन्। हामी त च्यापो, हामीलाई त कसै हेल्प गर्ने छैन। हामीलाई त्यस्तो पैसा दिएर ल तिमी हिन्दूको लागि गर भने कोही पनि छैन। भारतले अलिकति बोल्यो भनेदेखि ए हिन्दू फेरि बोल्यो भन्छन् है। त्यसले मेरो भनाइ यो हाम्रो संविधानबाटै यो धर्मको कुरामा चाहिँ काटी नै दिउँ, मौन बस्नु।
निरपेक्ष शब्दलाई चाहिँ काटिदिउँ।
किनभने किन गर्नु पर्यो, मेरो धर्म छ। हेर्नुहोस्, राणा शासनमा कोही पनि हिन्दू राष्ट्र भन्नु परेकै थिएन, पञ्चायतकालमा पनि हिन्दू राष्ट्र भन्नु परेकै थिएन।
थिएन, थिएन।
हामी हिन्दू हौँ, हामी बुद्धिस्ट हौँ, हामी यहाँका मौलिक धर्महरू छन्, आफ्नै धर्म हामी गरौँ न। विदेशीले व्रत आक्रमण गर्यो भनेदेखि हामी देखा जाएगा, हामी हेरौँला। तर धर्मनिरपेक्ष या हिन्दू राष्ट्र या यो राष्ट्र त्यो भन्नै पर्दैन। त्यो मेरो त्यो विचार छ कि यो द्वन्द्वमा हामी नजाउँ। धर्म भन्ने शब्द चाहिँ नि जुन हाल्यौँ उसमा त्यो के एउटा चलन चल्ती कुरा भइदियो कि हाल्नै पर्दैन, it's not necessary. हाम्रो राष्ट्र भन्ने हो भनेदेखि प्रगतिको तर्फको राष्ट्र भनौँ न हामी हो, गरिबी निरपेक्ष, हामी गरिबी निवारण राष्ट्र भनौँ न। हामी अहिले के दिशा पिसा मुक्त राष्ट्र भनेका छन्, अशिक्षाको मुक्त भनेका छन्।
हो।
त हामी धर्म निरपेक्ष भनेपछि त धेरै धेरै अर्थ लाग्छ के।
हो।
त्यसले गर्दाखेरि त हाम्रो यहाँ के भयो भने त्यसले गर्दाखेरि हाम्रो यहाँका मौलिक धर्ममाथि प्रहार मात्रै हुने चाहिँ यसले चान्स दिइदियो। अब त्यो बन्द गर्नु पऱ्यो। हामी संविधानबाटै हामी धर्म बारेमा काटी नै दिउँ, छोडिदिउँ, हामी यसो के पनि नबोल्नु, बोल्ने काम पनि छैन।
अब यो धर्मको कुरा आउँदाखेरिमा हिजो जुन अब त्यो सामाजिक सञ्जालमा आएकै भरमा हो हुन त, तर यो प्रमाणित कुरो नभएका पनि हिन्दू धर्म हिन्दू राष्ट्र बनाउने कुरा आउनु बित्तिकै।